आज यो जुन हामीलाई सबैलाई एउटा चाहिँ खुसीको दिन हामीलाई छ। कारण के हो त भन्दाखेरि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरेपछिको यो जुन स्पिरिट छ, त्यो स्पिरिटमा तिनै तहका सरकारहरू, त्यसमा चाहिँ जुन लोकल स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर यो सङ्घीय सरकारहरूको यो चाहिँ जुन भूमिका रहन्छ र चाहिँ समन्वय गरेर यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि MOU देखि लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लाग्यो।